श्रीहरि जय मनोकामना। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानलबाट यो भिडियो हेरिरहनु भएको छ। जसले यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्स्क्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। आज म मान्छे स्वस्थ कसरी रहने भन्ने विषयमा केही चिन्तन गरिरहेको छु र मान्छे स्वस्थ रहनको लागि अनेक उपाय गर्छ, तर मान्छेले आफ्नो शरीरलाई स्वस्थ राख्न चाहन्छ तर राख्दैन। किन राख्दैन भन्दा मान्छे जिब्रोको लोभमा फसेको हुन्छ, मान्छे खानाको लोभमा। हामीले यदि भान्साबाट, आफ्नै भान्साबाट सुरुवात गरेनौँ भने मान्छे स्वस्थ हुँदैन। सबैभन्दा पहिले त भान्साबाटै सुरुवात गर्नु पर्यो, आफ्नो जिब्रोबाट सुरुवात गर्नु पर्यो। स्वस्थ हुनको लागि मान्छेले जिब्रोको मोहमा फसेर, स्वादको मोहमा फसेर स्वस्थ रहेको छैन, मान्छे निरोगी रहेको छैन, रोगै रोगको भण्डार आफ्नो शरीरलाई बनाएको छ, रोगै रोग पालेर बसिरहेको छ। यसैले म केही क्षण स्वस्थ हुनको लागि हजुरहरूका सामनेमा केही चिन्तन गर्नेछु। म विशेष गरी आज केही कुराहरू बताउनेछु हजुरहरूका सामनेमा। स्वस्थ रहनको लागि जम्मा 5वटा कुराहरू गर्नुभयो भने, हाम्रो खानपानलाई ठिक गर्नुभयो भने भइहाल्नेछ, स्वस्थ हुनुहुनेछ हजुरहरू। खानपान सबैभन्दा पहिले त पिउने कुरालाई म विशेष गरी ध्यान दिन चाहन्छु। बिहान जुरुको उठेर हजुरहरू पानी पिउनुहोस्, बिहान जुरुको उठ्नुहोस्, पानी पिउनुहोस्, एकदम बिस्तारी बिस्तारी पानीलाई पिउनुहोस्। हाम्रो पानी पिउने पनि हाम्रो बानी एकदम खराब छ। बिस्तारै बिस्तारै थोरै थोरै पानी, एक घुड्की पानी मुखमा लिने अनि घुटुक्क निल्ने, अर्को घुड्की पानी हाम्रा मुखमा भएका रियालहरूलाई निल्ने। किनभने त्यो रियालमा चाहिँ तपाईँको पाचन प्रणाली, पाचन पचाउन सक्ने क्षमता भएकाले ती रियालहरू हामीले थुक्ने होइन, तिनीहरूलाई निल्ने गर्नुपर्दछ। त्यो पानीसँगै निल्यौँ भने त्यसबाट पनि हाम्रो के हुन्छ त भन्दाखेरि स्वस्थ रहनको लागि हामीलाई मद्दत पुग्छ। अनि दोस्रो कुरो, हामी खाना खाने बित्तिकै पानी पिउने गर्छौँ, यसलाई पनि त्याग्नुपर्छ। खाना खाने बित्तिकै पानी पिउनु हुँदैन। भोजनान्ते विषमबारी भनेको छ, भोजनको अन्तिममा पानी भनेको विष समान हुन्छ, यसैले विषै हो, पानी पिउनु हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने हामीले भोजन गरिसकेपछि हाम्रा भोजन खानेकुराहरू पेटमा पुगेको हुन्छ अनि त्यहाँबाट हाम्रो चाहिँ पाचन प्रणाली भनेको जठराग्नि, जठर भनेको पेटमा भएको अग्नि, आगो त्यहाँ चाहिँ पकाउन लाग्छ। किनभने यो त पेट हो, यहाँ चाहिँ आगो छ, यो आगोले पकाएपछि, यो पेटमा भएको आगोले पकाइसकेपछि अनि हामीले खाएका कुराहरू जस्तो खान्छौँ त्यसको विपरीत भएर निक्लिन्छ, भनेको पकेर पाकेर पचेर निक्लिन्छ। अब हामीले खाना खाइसकेपछि त्यो आगो बल्न थाल्छ, पकाउन थाल्छ, त्यति बेला माथिबाट पानी खन्याइदिएपछि हाम्रो आगो निभ्छ। आगो निभिसकेपछि अनि त्यहाँबाट हाम्रो पाचन प्रणाली ठिक हुँदैन, स्वस्थ रहँदैन। अनि जब पाचन प्रणाली ठिक हुँदैन तब हामीलाई अनेक प्रकारका रोगहरू लाग्छ। यसैले खाना खाने बित्तिकै पानी पिउनु हुँदैन, कमसेकम आधा घन्टासम्म पानी नपिउनुहोस्। खाना खाने बित्तिकै, खाने बिचबिचमा बरु अलिअलि पिउनुहोस्, थोरै मात्रामा पिउनुहोस्, केही भएन। खाइसकेपछि पानी नपिउने दोस्रो नियम। तेस्रो नियम, हामी सुत्ने बेलामा पानी पिउने, बेलुका दहीमै खाने बानी छ तपाईहरुको भने यो दहीमै खान छोडिदिने, बेलुकाको समयमा दहीमै नखाने, बिहान उठेर खाने बरु बेलुका सुत्ने बेलामा दुध खाने, थोरै बेसार दुधमा लगाएर खाने अथवा बेसार दुधमा लाएर थोरै खाने, सुत्ने बेलामा खाने, तर बेलुका दहीमै कहिल्यै नखाने। किनभने दहीमै पनि शीतलता, यसले पनि शीतलता गर्छ, चिसो गराउँछ। बेलुकाको समयमा जब सूर्य अस्ताइसकेको हुन्छ त्यति बेला हाम्रो चाहिँ यो पाचन प्रणाली के हुन्छ त भन्दा एकदम जीर्ण भइसकेको हुन्छ, पचाउने क्षमता एकदम कम भएको हुन्छ, यसैले उसले आराम खोजेको हुन्छ उसको चाहिँ। अनि त्यति बेला हामीले दही मही खाइदियौँ भने चिसो शीतलता गर्छ अनि पचन हुन सक्ने क्षमता एकदम जीर्ण भएर जान्छ। यसैले हामीले खाना खाँदा पनि, दोस्रो कुरो खाना खाँदा पनि बेलुकाको खाना हामी एकदम राति खान्छौँ, भूतले खाने बेलामा भन्छ नि, भूतले खाने बेलामा खाना खान्छौँ। हामीले बेलुकाको खाना पनि एकदम सूर्य अस्तको समयमा खानुपर्दछ। सूर्य अस्ताउने बेलामा खायो भने एकदम पच्नलाई सहज हुन्छ। 8 बजेभन्दा पछाडि त खाना खानै हुँदैन। सूर्य अस्ताउने बेलामा हामीले खाना खाने, अनि त्यति बेला के हुन्छ त भन्दा पच्नलाई हामीलाई सहज हुन्छ। तपाईको सूर्यसँग हाम्रो पाचन क्षमता, हाम्रो यो के भन्छ जठराग्निको डाइरेक्ट कन्ट्याक्ट हुन्छ, सम्पर्क हुन्छ। अनि सूर्य अस्ताउने बेलामा र उदाउने बेलामा हाम्रो पाचन प्रणाली एकदम उद्दीप्त भएको हुन्छ। जस्तो प्रकारले दियो चाहिँ पहिले बाल्दाखेरि ठुलो बल्छ अनि निभ्ने बेलामा ठुलो बल्छ, त्यस्तै गरी यो पाचन प्रणाली पनि के हुन्छ त भन्दाखेरि सूर्य उदाएको बेलामा पाचन प्रणाली उद्दीप्त हुन्छ अनि फेरि अस्ताउने बेलामा उद्दीप्त भएको हुन्छ। त्यति बेला हामीले यदि भोजन गर्यौँ भने हाम्रो पाचन प्रणाली एकदम तन्दुरुस्त रहन्छ। त्यति बेला हामीलाई पचाउन सजिलो हुन्छ र हामी पचाउन सक्छौँ। यसैले हजुरहरूले के गर्ने त भन्दा विशेष गरी खानपिनमा ध्यान दिनुपर्दछ। हाम्रो यो मुखमा जे मन लाग्यो त्यही हाल्ने होइन। हामीले एउटा गाडी किन्छौँ, साधारण बाइक किन्छौँ, 2 लाखको बाइक किन्दाखेरि मान्छे पेट्रोल मात्रै हाल्छ, त्यहाँ मट्टीतेल पनि हाल्दैन चलाउनलाई, पानी पनि हाल्दैन, किनभने त्यो 2 लाखको गाडी बिग्रिन्छ, इन्जिन बिग्रिन्छ भनेर। तर हाम्रो यो शरीर त करोडौँको शरीर छ, यो करोडौँको शरीरमा हामीले अनेक थोक हालिरहेका हुन्छौँ, भात, पानी, के के हो के के यो भित्र हाल्ने त यो मलखाडीमा भन्दा धेरै चिज हामीले यहाँ यो मुखमा हालिरहेका हुन्छौँ। यो चिजलाई जुन दिन हामी कन्ट्रोल गर्छौँ त्यो दिन हाम्रो 100 वर्षको आयु हुन्छ। यसैले यहाँ हामीले के गर्ने त भन्दा स्वस्थकर चिजहरूलाई खाने गर्नुपर्दछ। हाम्रो यो पेटमा हामीले चाहिँ यो पाचन प्रणालीलाई हामीले बचाइराख्यौँ भने हामी 100 वर्षको आयुलाई प्राप्त गर्न सक्छौँ। यसैले हजुरहरू खानपानमा विशेष ध्यान दिनुहोस्। बेलुका सुत्ने बेलामा दुध खानुहोस्, बिहान मही खानुहोस्, राति दही मही नखानुहोस्। पानी हालेर खाना हुन्छ, दहीमा पानी हालेर खाना हुन्छ भन्ने चलन छ, तर यो लोभी चलन हो। लोभीहरूले नखाइ नसक्ने व्यक्तिले चाहिँ के गर्छन् त भन्दा होइन दहीमा अलिकति पानी हालेर बेलुका खाना हुन्छ, मही त खाना हुन्छ भन्ने चलन हो। तर यसो होइन, तपाईँ सदा सर्वदा दही, मही, पखाले अथवा छाँच के भन्छ यो दहीजन्य चिज सबै थोकलाई त्यागिदिनुहोस् बेलुकाको समयमा। दिउँसो खानुहोस्, बिहान खानुहोस्, बिहान अनि त्यहाँबाट बेलुका दुध खाएर सुत्नुहोस्। यस्तै सुत्ने बेलामा एक गिलास पानी, अलिकति पानी खाएर सुत्नुहोस्। बिहान जुरुको उठेर पानी खानुहोस्। दिउँसो पनि पानीलाई विशेष हामीले चाहिँ ध्यान दिएर पानी खाने गर्नुपर्दछ। धेरै रोगहरू कम भएर जान्छ। भन्दै भन्दै हजुरहरूबाट आजको लागि यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। तर हजुरहरूले यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला र हजुरहरूलाई यो स्वस्थ रहनको लागि मैले दिएका केही कुराहरू, सुझावहरू हजुरहरू पालना गर्दै जानुहुनेछ भन्ने अपेक्षा लिएको छु। श्रीहरि जय मनोकामना।